मेरो दिलमा तिमीले छुरा रोप्यौ, मिठो मिठो वचनले यो दिलमा घोप्यौ। मेरो दिलमा तिमीले छुरा रोप्यौ, मिठो मिठो वचनले यो दिलमा घोप्यौ। देउता सम्झी पुजेको थिएँ तिमीलाई, किन तिमीले अर्कै मन्दिर रोज्यौ। देउता सम्झी पुजेको थिएँ तिमीलाई, किन तिमीले अर्कै मन्दिर रोज्यौ। मेरो दिलमा तिमीले छुरा रोप्यौ, मिठो मिठो वचनले यो दिलमा। दिलमै बस धड्कनमै बस है ओए पियारा कुमारा कुमारा, तिमी मेरो दिल कुमारा। कुमारा कुमारा, तिमी मेरो दिल कुमारा। पिरतीको धारले रेटो कलेजीको कुना कुना, रेटी रेटी यही मुटुमा मायाले बोलायो। पिरतीको धारले रेटो कलेजीको कुना कुना, रेटी रेटी यही मुटुमा मायाले बोलायो। पिरतीको धारले रेट्यो गो भएछ माया, पल पल मुटु जलायो। आगो भएछ माया, पल पल मुटु जलायो। चिरा चिरा पर्यो छाती, चिरा चिरा पर्यो छाती, हर पल जलन बढायो, हर पल जलन बढायो। आगो भएछ माया। दर्पणमा देखे मुस्कानमा राखे, राखे नि तिमीलाई यो धड्कनमा, राखे नि तिमीलाई यो धड्कनमा। दर्पणमा देखे मुस्कानमा राखे, दर्पणमा देखे मुस्कानमा राखे, राखे नि तिमीलाई यो धड्कनमा, राखे नि तिमीलाई यो।
नमस्कार दर्शकवृन्द, कार्यक्रम लाइभ टकमा स्वागत छ। म चर्चीत ढुंगेल। कडा खबरको यो कार्यक्रम लाइभ टकमा हामी लाइभ कुराकानीहरू तपाईँमाझ प्रस्तुत गर्ने गर्छौँ र आज हामीसँग हुनुहुन्छ गायीका नित्यशिवा। यहाँलाई स्वागत छ।
नमस्ते।
के गर्दै हुनुहुन्छ आजकल?
आजकल अब यही हो, लकडाउनले गर्दाखेरि घरमै बसे नै खाने काम मात्रै हो।
भनेपछि गीत सङ्गीतको यात्रा कसरी अगाडि बढिरहेछ? आज पनि हामी स्टुडियोमै भेटिएका छौँ।
अहिले चाहिँ मैले 6 महिना पछाडि लकडाउन पछाडि चाहिँ मेरो आज यो फर्स्ट मुभीमा गाउने अवसर पाएको छु।
हजुर।
एकदमै आज चाहिँ अलिकति उडेको पन्छीको फिल भइरहेको छ।
ओके, अब हामी सुरुवाततर्फ लागौँ। यहाँले कहिलेबाट गीत गाउन थाल्नुभयो, कसरी प्रेरित हुनुभयो गीत सङ्गीतमा?
गाउन थालेको त धेरै वर्ष भएको छैन, सिकेको चाहिँ भयो, यस क्षेत्रमा लागेको चाहिँ धेरै वर्ष भयो। तर गाउन थालेको चाहिँ 2066 सालबाट गाउन थालेँ। अर्को कुरा प्रेरित चाहिँ मेरो आफ्नै आमाबाट हो।
भनेपछि तपाईँले पहिलो गीत, औपचारिक गीत कहाँबाट सुरुवात गर्नुभयो, कुन गीतबाट सुरुवात गर्नुभयो?
मैले औपचारिक गीत चाहिँ मैले आफ्नै एल्बमबाट गरेको थिएँ र फिल्मको चाहिँ मेरो फर्स्ट डेब्यू फिल्म भनेको विधवा फिल्मबाट गरेको थिएँ।
अहिलेसम्म कुन कुन फिल्ममा प्लेब्याकमा अलिकति बढी सक्रिय हुनुहुन्छ तपाईँ, कुन कुन फिल्मको गीतहरू गर्नुभएको छ?
विधवा फिल्म, आरोप, रथ अनि गोरे अनि मेरो दिल छ पोखरामा पुरुषोत्तम न्यौपानेजीसँग सङ्गीतकार पनि हुनुहुन्छ, उहाँ एउटा राम्रो गायक पनि हुनुहुन्छ। मलाई उहाँको भन्नु नै पर्दा व्यक्तिगत हिसाबले भन्नुपर्दा उहाँको भोकल एकदम इन्डियन टाइपको राम्रो लाग्छ। उहाँसँग गाउने मौका पाएको छु। अनि फेरि अहिले आएर पनि फेरि दोहोऱ्यौँ हामी यो नेक्स्ट मुभीमा, धानराज भन्ने मुभीमा पनि आज गाउन अवसर पाएँ, एकदमै खुसी लागेको छ।
हजुर, जस्तो पछिल्लो समयमा प्रतिस्पर्धात्मक हिसाबले हेर्ने हो भने पनि 101 फिमेल सिङ्गरहरू आउनु भएको छ नेपाली गीत सङ्गीतको क्षेत्रमा।
हजुर हजुर,
पहिला चाहिँ फिमेल सिङ्गरहरूको नेपालमा खडेरी छ, त्यसका लागि चाहिँ इन्डियन गायिकाहरूलाई नेपाली मुभीको प्लेब्याक सिङ्गिङको रूपमा पनि प्रयोग गरिराखिएको थियो। अहिले त्यो एकदमै घटेर नेपाली गायिकाहरूले नै गाउन थालिराख्नु भएको छ। अब तपाईँले 3-4वटा 4-5वटा फिल्ममा गाइराख्दाखेरि कतिको गाह्रो छ यहाँ नेपाली फिल्मको प्लेब्याक सिङ्गर हुनको लागि, कस्तो फिल गर्नुभएको छ?
यस्तो हो। अब पहिलाको फिल्महरूमा इन्डियन गायिकाको कुरा गर्नुभयो भने इन्डियन गायिका ल्याए नेपालको गायिकाहरूको खडेरी लागेर भने त्यो होइन। अहिलेको भन्दा त्यति बेलाको समयमा झन् राम्रो राम्रो गायिकाहरू हुनुहुन्थ्यो होइन। 101 अहिले हामी साँच्चै भन्नुपर्दा अहिलेको गायिका गायिका नै होइन, चाहे म नै भन्छु म त होइन नै भनेदेखि त्यति बेलाको गायिका त्यस्तो हुनुहुन्थ्यो, त्यति खारिएको आवाजहरू त्यस्तो राम्रो हुनुहुन्थ्यो। त्यति बेलाको समयमा नेपाली गायिकालाई नदिएर इन्डियाको लगाइदिनुको कारण चाहिँ के थियो भने इन्डियाकोले गाइदिए हिट हुन्छ, नेपाली गायिकाले गाउँदा फ्लप हुन्छ भन्नेको हिसाबले मात्रै नभए त त्यो समयमा सपनाश्री, अब अरू पनि अब शर्मिला बर्देवा कमका गायिका होइनन् भने त्यो समयको गायिकाहरू त एकदमै राम्रो। त अहिलेको गायिकाहरू भन्नुपर्दाखेरि अहिले चाहिँ हाम्रो फिल्म इन्डस्ट्रीमा चाहिँ यस्तो खालको गीतको चलेको छ कि लोक प्याटर्नको गीत चलिरहेछ भन्नु नै पर्दा। अब देखिरहेको कुरा कुटुमा कुटु अरे तेरो तिम्रो फोन लागेन, यस्तो यस्तो खालको गीतहरू दुई भनौँ न क्षणिक चल्ने खालको गीतहरू चलिरहेको भएर त्यो चाहिँ अब यस्तो लोक प्याटर्नको गीत चलिरहेको छ। यो चाहिँ अब अहिलेको माहौलमा भन्नुपर्दा सामाजिक सञ्जालले पनि टिकटकहरू अहिले त के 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 आइरहेछ हो, त्यस्ताले गर्दा पनि अहिले जसरी बोल्दाखेरि मान्छेले जनजिब्रोमा झुनिन्छ त्यस्तो खालको गीतको प्रचलन आएको भएर त्यो खालको गीत चाहिँ चर्चित भएको
के भनेपछि हल्का फुल्का गीत आएको छन्, त्यही भएर हामीले गाउन सक्छौँ। अलिकति गाह्रा गीत भयो भने चाहिँ हामीलाई गाह्रो छ। अघि तपाईँले भन्यो हामी उहाँहरूको छेउमा गायिका नै होइन, अलिकति सिरियस प्याटर्नको गीतहरू भयो भने चाहिँ हाम्रो अप्सन खोज्नुपर्छ भन्न खोज्नु भएको।
हो। हजुर एकदमै, किनभने हामी पनि उहाँहरू पहिलाको सर्जकहरू जस्तो बन्नुपर्छ भन्ने मेरो भावना हो।
जस्तो अहिले अर्को एउटा कुरा पनि आइराखेको छ, जस्तो एउटा गीत गाउनको लागि, सङ्गीत गर्नको लागि सङ्गीतकारलाई, गायक गायिकालाई, त्यस्तै गरेर हरेक क्षेत्रमा चाहिँ एउटा ग्रुप छ, त्यो ग्रुपभित्र रहेर मात्रै काम गर्नुपर्छ। एउटा फ्रिलान्सर भएर काम गर्नलाई गाह्रो छ, एउटा ग्रुपलाई चाहिँ समातेन भने कामै गर्न पाइँदैन भन्ने खालको गुनासोहरू पनि छन् नि। तपाईँ के भन्नुहुन्छ? जस्तो
यो कुरा चाहिँ एकदमै ठिक हो। सबैको आफआफ्नो अब सँग भन्नु नै पर्दा त्यस्तो अब आफ्नो व्यक्तिगत कुराले भन्नुपर्दा यो त हो नै, सबैको आफआफ्नो गायिका हुन्छ, आफआफ्नो सङ्गीतकार हुन्छ, आफआफ्नो गीतकार हुन्छ, यो फिल्डै यस्तै हो।
यो कुरालाई तपाईँ कतिको पोजिटिभली लिनुहुन्छ, यो सही छ?
यो सही छैन, किनकि चाहे मेरो ठाउँमा होस् चाहे अरूको ठाउँमा होस्, कलालाई हेर्नुपर्छ, गलालाई हेर्नुपर्छ, राम्रो राम्रो चिजलाई ल्याउन खोज्नुपर्छ। किनभने क्षणिक, अब क्षणिक त भन्नु नै पर्दा घाँसे गाउँघरको घाँसेहरूले पनि गाउँछन् नि, गीत गाउँदैनन् र गाउँछन् नि। उहाँले सिक्नु भएको छैन भने उहाँहरूको राम्रो आवाज छ, राम्रो गाउन सक्नुहुन्छ नि। त्यो होइन, सिकेको मान्छेले कस्तो खालको गीत गाउन सक्नुहुन्छ भन्ने यहाँनिर धेरै सिकेकोहरू हुनुहुन्छ अनि बिचराहरू पछाडि परिराख्नु भएको छ, त्यस्तोहरूले चाहिँ गाएर अवसर दिनुभए हुन्थ्यो भन्छु। त्यो अब इक्जाम्पल भन्नु नै पर्दा प्रोड्युसरसँग सङ्गीतकारसँग झुकी झुकी मलाई गीत गाउन दिनुहोस् भनेर चाहिँ दिनरात गएर चाहिँ नमस्ते नमस्ते चिया कफी खाना भेटघाट गर्न गएर दिनुभन्दा राम्रो गायक गायिकालाई दिनु राम्रो हुन्छ, किनभने हाम्रो सङ्गीत जगत अगाडि बढ्नु पर्यो के। आगो भएछ माया, पल पल मुटु जलायो, आगो भएछ माया, पल पल मुटु जलायो, चेरा चेरा पर्यो छाती, चेरा चेरा पर्यो छाती, हर
गला र कलाको कुरा यहाँले गर्नुभयो होइन, तपाईँ शास्त्रीय सङ्गीतको विद्यार्थी, जसरी तपाईँले रागहरू गरिराख्नु भएको छ, जति गएर तपाईँ पढिराख्नु भएको छ औपचारिक रूपमा सङ्गीत, त्यो नेपाली म्युजिक इन्डस्ट्रिजमा कतिको प्रयोग भइरहेछ, के फिल गर्नुहुन्छ?
हजुर हजुर हजुर। प्रयोग भएको छैन। किनभनेदेखि हाम्रो नेपाली फिल्म इन्डस्ट्रिजमा त साँच्चै भन्नु नै पर्दा त्यस्तो खालको गीत गायो भने त फिल्मै डब्बा हुन्छ भन्ने मानसिकता छ प्रड्युसरहरूको, सङ्गीतकारहरूलाई समेत त्यस्तो गीत गर्नु हुँदैन। किन कमी छैन हाम्रो नेपालमा पनि इन्डियन सङ्गीतकारहरूभन्दा कमी छैन, तर त्यस्तो सङ्गीतकारलाई कसले प्राथमिकता दिने, कसले यो दिने, अवसर दिने?
त्यो सङ्गीत सिक्नुभन्दा बरु कमर्सियल सङ्गीत सिकेर पनि गीत गाउन सकिन्छ भन्ने कुरा यहाँको।
एकदमै सक्छन्, तर मेरो भनाइमा चाहिँ सिकेर आउनुपर्छ, राम्रो चिजलाई बाहिर ल्याउनुपर्छ भन्ने। इन्डियाभन्दा हाम्रो नेपाल पनि कम छैन भन्ने हुन्छ नि मानसिकता हो, त्यस्तो त्यो होस् भन्न चाहन्छु म।
जस्तो सिकेर आउनुपर्छ पनि त यहाँ भनिराख्नु भएको छ, शास्त्रीय सङ्गीतको काम पनि छैन भनिराख्नु भएको छ।
काम छैन त कसले दिने भने सङ्गीतकारहरूलाई अवसर दिनु पर्यो नि त। अनि सङ्गीतकारहरूले पनि त्यस्तो गायक गायिकाको उत्पादन गर्नु पर्यो नि, मेरो भनाइ।
अब जस्तो अब यहाँनिर अलिकति कुरा बाजेको जस्तो लाग्यो, जस्तो यसलाई क्लियर गरिदिनुहोस् कि तपाईँले भन्नुभयो एकदमै कमर्सियल हिसाबले गीतहरू बनिराखेको छ, एक हिसाबले त करोडौँ लगानी गरेका फिल्मका प्रड्युसरहरूले कमर्सियल बनोस् भन्ने नै चाहन्छन्, तर तपाईँ भनिराख्नु भएको छ कि शास्त्रीय सङ्गीत त हामी सिकिरहेछौँ तर त्यो प्रयोगै भएको छैन, अब के हुनुपर्ने?
हजुर, बनिरहेछ। हजुर हजुर, भएको छैन, प्रयोग हुनुपर्ने। किनकि इन्डियामा पनि हेर्नुहोस्, अहिले अब अस्ति भर्खरको गीत पनि अब केदारनाथ भन्ने गीतमा अब भन्नु न पर्दाखेरि त्यस्तो क्लासिकल अनि फेरि भएन पुरै भजन जस्तो खालको टाइपको गीत छ, हिट भएको छ नि। त्यहाँ पनि शास्त्रीय शास्त्रीय छ, त्यो गीत इन्डियामा चाहिँ हिट हुने, नेपालमा चाहिँ किन कुटु र कुटुमा मात्रै खालको गीतहरू हिट हुने भन्ने छैन नि त। हामीले पनि प्रयोगमा ल्याउन सक्नु पर्यो नि, हामी पनि त्यस्तो खालको गीत गाउँदाखेरि राम्रो हुँदो रहेछ, चल्दो रहेछ भन्ने मानसिकता हुनु पर्यो नि त।
त्यो भने त्यसको लागि चाहिँ प्रड्युसरहरू सङ्गीतकारहरूले पनि रिस्क उठाउन सक्नु पर्यो भन्ने कुरा।
मिडियाको कुरा हो नि त, सबै एक हुनु। हजुर एकदमै हो। हजुर।
ओके, अब जस्तो पछिल्लो समयका गीत सङ्गीतहरूको विषयमा हामी जसरी गइरहेका छौँ, तपाईँ एउटा शास्त्रीय सङ्गीतको विद्यार्थी भएको नाताले सङ्गीत चाहिँ के हो?
दिलमै बस धड्कनमै बस है ओए पियारा कुमारा कुमारा, तिमी मेरो दिल कुमारा कुमारा कुमारा, तिमी मेरो दिल कुमारा।
तपाईँले पढ्नु भएको औपचारिक रूपमा तपाईँले बुझ्नु भएको सङ्गीत र नेपाली ट्रेन्डमा चलेको सङ्गीत र नेपालको चलन चल्तीमा आएको सङ्गीतमा तपाईँ के फरक पाउनुहुन्छ?
हजुर, सङ्गीत एउटा साधारण बोली चाली स्वर ताल लयको सङ्गमलाई सङ्गीत भनिन्छ। साधारण बोल्दाखेरि पनि हाम्रो मुखबाट पनि सङ्गीतै गुन्जिरहेको हुन्छ। मेरो भनाइमा चाहिँ सङ्गीत यही नै हो।
जस्तो नेपालमा बन्नुपर्ने गीत चाहिँ कस्तो त?
अब नेपालमा पनि बनिरहेका छन्, त्यस्तो गीत नबनेका होइनन्, बनिरहेका छन्, तर त्यस्तो गीत फिल्ममा पनि हालिएको हो, नहालिएको होइन, तर त्यो गीत बज्दैनन् कि। पाँचवटा गीत बज्यो भने पाँचवटा गीत त बज्दैन नि, मिडियामा आउँदैन नि।
त्यसो त प्रड्युसरले एउटा भन्दा बढी मिडिया हाउसलाई गीतै उपलब्ध गराएको हुँदैन, कसरी बच्छ?
एकदमै हो, त्यही भनेको मैले भन्न खोजेको कुरा पनि हरेक हाम्रो सङ्गीत जगतलाई अगाडि बढाउनु छ भने चाहिँ मैले भन्न खोजेको कुरा शास्त्रीय सङ्गीतलाई पनि अगाडि ल्याउनु पर्यो होइन। राम्रो राम्रो कम्पोजर हुनुहुन्छ, मेरै गुरु पनि एकदम राम्रो राम्रो कम्पोज गर्नुहुन्छ, उहाँले नै भन्नुहुन्छ क्या नेपालमा कहाँ छ र त्यस्तो अवसर दिने ठाउँ। त्यसैले विद्यार्थीहरूलाई नै सिकाएर म आनन्दित हुन्छु, गीत गाउनुभन्दा कम्पोज गर्नुभन्दा भन्नुहुन्छ।
अहिले सङ्ख्यात्मक हिसाबले तपाईँले कतिवटा गीत गाउनुभयो? तपाईँको रेकर्डेड गीतको सङ्ख्या कति छ?
धेर छैन मेरो, 50-60वटा होला।
अब 50-60वटा गीत गाइसक्दाखेरि तपाईँले अघि नै कुरा गर्नु बलिउडको स्टार बनिसकेको अवस्था हो होइन, 50-60वटा गीत गाउने मान्छे लगभग स्टार बनिसकेको हुन्छ। तपाईँ एउटा गीत गाएर कति पारिश्रमिक लिनुहुन्छ नेपालमा?
मेरो त पारिश्रमिकको कुरा नै गर्नुपर्दा होइन, अब प्राय मैले चाहिँ मेरो आफ्नो फ्यामिलीभित्रको गीतहरू म गाउँछु होइन, त्यो भएको भएर अब मेरो चाहिँ दाइले अब मेरो शङ्कर अधिकारी घायल मेरो दाजु होइन, उहाँले चाहिँ मलाई जति दिनुहुन्छ म त्यतिमै खुसी भएर लिन्छु।
र अरूको गीत चाहिँ मैले भन्नै पर्दा गाएको छुइनँ पनि। र गाउनेहरूको गाए पनि उहाँहरूले पनि जति दिनुहुन्छ म त्यस्तो यति दिनु उति दिनु मेरो यति हो भन्दिनँ।
तपाईँ व्यावसायिक गायिका बन्नलाई सङ्गीत सिक्नु भएको कि सोख पुरा गर्नलाई?
मैले सोख पुरा गर्नलाई
सोखकै लागि मात्रै तपाईँ सङ्गीत सिकिराख्नु भएको छ?
एकदमै। हजुर, मलाई व्यावसायिक बनाएर मलाई गीत गाएर पैसा कमाउनु हिट गर्नु भन्ने छैन। मलाई अब चाहिँ बाँकी जीवन चाहिँ भजनमा एकदम भजन गाएर चाहिँ आनन्दित हुन्छ। म भगवान्लाई रमाउनको लागि म सङ्गीत सिक्छु। मेरो दिलमा तिमीले छुरा रोप्यौ, मिठो मिठो वचनले यो दिलमा घोप्यौ। मेरो दिलमा तिमीले छुरा रोप्यौ, मिठो मिठो वचनले यो दिलमा घोप्यौ। देउता सम्झी पुजेको थिएँ तिमीलाई, किन तिमीले अर्कै मन्दिर रोज्यौ। देउता सम्झी पुजेको थिएँ तिमीलाई, किन तिमीले अर्कै मन्दिर रोज्यौ। मेरो दिलमा तिमीले छुरा रोप्यौ, मिठो मिठो वचनले यो दिलमा घोप्यौ।
अब हामी कुराकानी गरौँ पछिल्लो पुस्ता, होइन, नेपाली गीत सङ्गीतमा लागेको पछिल्लो पुस्ता छ नि, जो व्यावसायिक हिसाबले आएको एउटा पुस्ता छ, सिकेर आएको एउटा पुस्ता छ, र आजभन्दा अगाडि तपाईँहरूभन्दा अग्रज पुस्ता र अहिलेको पुस्तामा तपाईँले के फरक पाउनु भएको छ?
हजुर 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 हजुर। अब पहिलाको हामीभन्दा अग्रजहरूको टाइम गाउने समयमा चाहिँ एउटा राम्रो लेभल थियो, किनभने हरेक कुरालाई चाहिँ स्वरको बसेर सङ्गीतकार होइन, गायिका, सङ्गीतकार गायिका सबै एउटा सिटिङ बनाएर बसेर सिकेर भोकललाई टच हुन्छ कि हुँदैन, त्यो गीतले सुट गर्छ कि गर्दैन भनेर गरिन्थ्यो भने अहिले चाहिँ अब सङ्गीतकारले सङ्गीत भर्यो, गीतकारले गीत लेख्यो, कहाँ कहाँ छ सङ्गीतकार, कहाँ छ सङ्गीतकार, कहाँ छ गायिका, कहाँ छ, गएर गायो सिद्धियो। यो कुरालाई पहिलाको र अहिलेकोमा चाहिँ यो फरक एउटा एक भन्नुपर्दा राम्रो पनि हो, बा बिस के भन्नुहुन्छ बिजी अझ भरि बिजीको कुरादेखि लिएर हरेक कुरा, तर एउटा राम्रो सङ्गीतको मा हाम्रो नेपालमा आउनको लागि पनि पहिलाको जस्तै हामीभन्दा अग्रजहरूले गर्नुभयो चाहिँ गर्न पाएदेखि राम्रो हुन्थ्यो।
त्यो पछिल्लो समय जति पनि पछिल्लो पुस्ताका गायक गायिकाहरू छन्, होइन, सङ्गीत क्षेत्रमा लागेका व्यक्तिहरू छन् नि, उनीहरूमा संस्कारको एकदमै कमी छ।
हजुर
सिनियर जुनियरलाई रेस्पेक्ट, प्रोत्साहन, समकक्षप्रतिको एउटा आदर भाव बिनाका बने, संस्कारविहीन बने भन्ने आरोप पनि छ।
हजुर।
यहाँ शास्त्रीय सङ्गीतको एउटा विद्यार्थी भएको नाताले के भन्नुहुन्छ?
होइन, म चाहिँ यो कुरालाई के भन्न चाहन्छु भने संस्कार जो मान्छेले शास्त्रीय सङ्गीत सिकेको छ भने त्योसँग संस्कार हुन्छ। जस्तै अन्जु पन्त जस्तै चलेको गायक, अब शिव परियार, अरू अरू गायकहरू पनि छन्, उहाँहरूमा संस्कार छ नि। सानोलाई के गर्नुपर्ने, ठुलोलाई के गर्नुपर्ने, सबैसँग समान व्यवहार छ नि। त्यस्तै हो। अब अहिले हालको 2-4 दिन चलेर जाने सङ्गीत के हो भनेर बुझ्दै नबुझेकाहरू जति पनि हिटहरू हुनुभएको छ नि, गाउन पाउनु चाहिँ राम्रो कुरा हो। उहाँको गाउनु पाउनुभएको छ, स्वर मिठो छ, गाउन पाउनुभएको छ, राम्रो कुरा हो। तर उहाँहरूमा संस्कार नहुनुको कारण चाहिँ गुरु ज्ञान नभएर हो भन्छु।
ओके, अब यहाँले त भनिहाल्नुभयो भजन कीर्तन गर्नको लागि सङ्गीत सिकेको पनि भन्नुभयो, होइन?
हजुर,
किन तपाईँलाई यो भजन कीर्तनतिर त्यति बढी आकर्षण भयो?
म बच्चैदेखिको हो।
भनेपछि अब भविष्यमा तपाईँबाट हामीले राम्रा राम्रा भजनहरूको मात्र अपेक्षा गर्ने हो?
त्यो त यस्तो हो, म जस्तो जे पनि गाउँछु, मैले भजन गाउने हो, म फिल्मको गीत नगाउने हो होइन, म जे अगाडि आयो त्यही नै खान्छु भने जस्तै जे पनि गाउँछु, म जस्तो पनि गाउँछु।
सबै खालको गीत गाउन सक्नुहुन्छ।
हजुर हजुर, तर दोहोरी चाहिँ आउँदैन।
ओके, यहाँले हामीलाई जुन समय दिनुभयो, आफ्ना कुराहरू राखिदिनु भयो सङ्गीतका बारेमा, एउटा पुस्ताको नेतृत्व, एउटा पुस्तामा तपाईँ पनि अगाडि बढिराख्नु भएको छ, त्यसको रिप्रेजेन्ट गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, मेरो पनि धन्यवाद सबैलाई, मेरो कुरा दुई चार शब्द राख्न दिनुभयो, यसको लागि पनि म हजुरप्रति आभारी छु।
दर्शक महानुभावहरू, आज हामीले कार्यक्रम लाइभ टकमा कुराकानी गऱ्यौँ गायिका नित्यशिवासँग र पछिल्लो समय नेपाली सङ्गीत कतातिर गइरहेको छ, एउटा शास्त्रीय सङ्गीतको विद्यार्थीको नजरमा नेपालको सङ्गीतको वस्तुस्थितिको बारेमा केही कुराहरू हामीले कोट्याउने प्रयास गऱ्यौँ। र यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो र जो सङ्गीतमा अगाडि बढ्न खोजिराख्नु भएको छ, सङ्गीतको विद्यार्थी हुनुहुन्छ, तपाईँमा एउटा कुरा आवश्यक छ, जुन कुरा हाम्रो आजको अतिथिले पनि भनिसक्नु भएको छ, संस्कार आवश्यक छ। र पछिल्लो समय हामीले देखेको, भोगेको र सुनेको र अनुभव गरेको कुरालाई हेर्ने हो भने नेपाली सङ्गीत अथवा नेपालको कलाकारिता संस्कारविहीन छ भन्दा फरक नपर्ला। यसतर्फ सबैको ध्यान जाओस् र यो भिडियोलाई तपाईँले अधिकतम लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्नको लागि आग्रह गर्दै चर्चित आजको लाइभ टकबाट बिदा हुन्छु। नमस्ते। निरन्तर सूचना, मनोरञ्जन अनि जानकारी दिने हाम्रो अभियान जारी छ, किनकि हामी तपाईँसँगै छौँ।